गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ फेरि बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। र बिहानै भन्दा पनि अहिले गाईहरू चाहिँ धोइसकेको है। र बाइकलाई स्टार्ट गरिरहेको छु, किन भन्दाखेरि चाहिँ आज चाहिँ मेरो ड्युटी परेको छ, स्कुल ड्युटी परेको छ है। बहिनी स्कुल पुऱ्याउनु जानुपर्ने एकछिन है, त्यहाँदेखि आएर घाँसमा जानुपर्ने छ। अब म चाहिँ रेडी भएर निस्किसकेको छु, पर बहिनीहरू आइपुगेको छैन ढोलकारहरू। यहाँ हामी चाहिँ अब भित्र चाहिँ हाम्रो घरको चाहिँ बिहानको ड्युटी चाहिँ खतरा भइदिरहेको हुन्छ, सबै आफ्नो आफ्नो धुनमा बिजी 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 भइदिरहेको हुन्छ हो। दिन चाहिँ आज पनि चिसो छ हो, हिमालमा पुगेको जस्तै छ। यहाँ एउटा हाम्रो बढाल्ने ड्युटी सुरु भयो हो। अब साफ सुग्घरहरू गर्नु ओर्नु पुरा यसको ड्युटी हो। र यहाँ दिदीको कुकिङ बिहानको ड्युटी, अनि भाउजू आइसकेको छ चिया खानु। ड्युटी सेस, ड्युटी सेस, ड्युटी सेस भएछ।
शेष।
यहाँ यो चाहिँ एकदम अर्ग्यानिक कडुसी च्याउ, एकदमै जङ्गलबाट हिजो भाउजूले भेटाएर लिएर आएको रहेछ। कहाँ भेटेको?
माथि।
कहाँ माथि चाहिँ?
रुखमा अझै छ।
रुखमा अझै छ? चढ्नु सक्छ रुखमा?
त्यो पोर्तले टिप्ने।
भनेपछि भरे जानुपर्छ टिप्नु है रुखमाथिको च्याउ चाहिँ। अन्त अब दिदी चाहिँ अघि बाहिर कुदिन्छ, दिदीको बिहान ड्युटी चाहिँ बाख्रालाई खोले के दिँदो रहेछ। अब यस्तै छ दिन चाहिँ, पानी आज पनि आउला जस्तो छ। अस्तितिर चाहिँ घाम बेसी लागेर पानी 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 भनेर अहिले चाहिँ पानी परेर अब घाम सम्झेला जस्तो हुँदैछ है। मलाई मकैहरू छरी पठाएको, माटो खाँदिएर मकै उम्रेको छैन फेरि एक हो। यस्तै छ दिनहरू, हेरिहाल्नुहोस्। अब
हाम्रो त मजाले उम्रियो त मकै, तिमीहरूको त छैन रहेछ। मैले अस्ति
तपाईँहरूको छर्वा हाम्रो सेउमा लगाएको मकै चाहिँ भर्खर यत्रो यत्रो निस्किँदो रहेछ, कोही कोही चाहिँ आउँदै रहेछ। त्यही हो बिहानको सब्जीहरू। अब अनि अब जानुपर्छ।
यो चाहिँ के गरेको होला कराईमा यति तेल
यहाँ यो महीहरू कता कता जानुको लागि रेडी भइदिइरहेको छ। मही हो कि के हो, दुध हो कि मही? दुध होला यो। ए दुध हो यो, दुध चाहिँ 1 लिटर ठिका जान्छ डेलीको स्कुलमा। यो चाहिँ के हो, चिनी रहेछ। यो चाहिँ तपाईँले ल्याएको चिनी?
के हो यो?
त्यो मरमसला होला के होला।
नबिर्सी
ल यहाँ चाहिँ चाय अरे, के चाय अरे भन्नु त, के अरे? यहाँ कहाँ देखेको थियो मैले, कता गयो? यहाँ पुरा देख्दै थियो, कता हराइगयो। लु यसले चाहिँ अब सबै कुना काप्चे सब बरालेर चेपमा नलगाए धुलो चाहिँ डस्टबिनमा निकालेर बाहिर ल नि। बराल्नु त बराल्छ, चेपचापतिर पो लगाइरहेको छ धुलो त केटाकेटीले। यो बदमासहरूलाई चाहिँ यहाँ छोड्नुपर्छ, यिनीहरूले चाहिँ घाँस दलेर बिगारेर गर्छ। बहिनी पनि आइपुग्यो स्कुल जानुको लागि। अब बहिनी पुऱ्याउनु जान आँटेको म चाहिँ रेडी भएर आएछ बहिनी। आज चाहिँ इक्जाम भने आमा अनुहारभरि पर्दो दले क्या, सेतो सेतो देख्दैछ त बहिनी त। ढिलो भएन? 8:30 भइसक्यो त अन्त। म त आएर घाँस पो काट्नुपर्छ त। छु त्यो दिन जाडो भएन? भयो, हिँड्दै गर्नुहोस् ल, चिप्लो छ यहाँ त। आज त लानु सक्दैन रहेछ पुरा चिप्लो। र साथीभाइ अहिले चाहिँ भनेदेखि म चाहिँ स्कुल पुगेर फर्किँदैछु रिटर्न। ए बाटोमा छु अहिले, बाइकमा चाहिँ गइरहेको छु। अब चाहिँ सरासर घर पुगेर कामहरू गर्नुपर्ने छ, घाँसहरू काट्नु है। ल ए बाटोमा छु है, जाँदैछु घरतिर। र चिप्लो चिप्लो भइदिरहेको छ, किन भर्खर काम हुँदैछ कि यहाँ हाम्रो बाटो चाहिँ। हेरिहाल्नुहोस् तपाईँहरूले पनि। यो चाहिँ अलिकति भर्खर बिग्रेको थियो अस्तिको पानीले होइन, अहिले बनाएको छ भर्खरै। यस्तै छ हाम्रो जग्गाको बाटो साथीभाइ हो। आधा बाटोसम्म त राम्रै छ साथीभाइ हो, त्यहाँदेखि उँभो चाहिँ फेरि भिडियो गर्नु पनि सक्दिनँ हो, फुत्रुक फुत्रुक उफ्रिन्छ है। हतार भएको कारणले गर्दा स्कुलमा चाहिँ भिडियो गर्नु पनि सकिनँ, किनभने हतार हतार थियो म। सानो चिसो छैन है साथीभाइ, आम्मा आमा, आजकल चाहिँ पानी आएकोदेखि चाहिँ डल्लै हिउँदो चाहिँ फर्केर आएको छ है। घाँसदेखि ए यो चाहिँ भर्खर बनाएको बाटो हो नि त, ढलाइहरू चाहिँ अझै बनिन बाँकी छ, जग्गा जग्गा बिग्रेको छ नि त। अब हाम्रो जग्गाको चाहिँ यस्तै हो, घर घरमा गाडी छिर्दैन है, बाइकहरू बाटो बाटो तेर्साएर राख्नुपर्छ।
है हिलो रहेछ यहाँ चाहिँ फेरि, आम्मामा, हिलोमा चिप्लिन्छ होला हौ धन्न। ए सानो चिसो छैन, हातै गङ्ग्रियो भिडियो गराइले त साथीभाइ हो। अब चाहिँ लास्ट यहाँदेखि उँभो चाहिँ भिडियो गर्नु पनि सक्दिनँ, किन भन्दाखेरि चाहिँ अफरोडिङ खतरा छ। आम्मामा हेर्नु नि पानी जमेको, हिजो रातभरि पानी परेको नि, अब्बुई झन्डै गयो त हौ हेर चिप्लोले त। यहीँसम्म लास्ट चाहिँ अब यहाँसम्म चाहिँ, यहाँ चाहिँ ढलाइ छ मजाको है, जिरो भन्छ यसलाई चाहिँ। अब यहाँदेखि उँभो बाटो हेरिहाल्नुहोस्, यो उकालोमा चाहिँ अब भिडियो गर्ने कुरा पनि आउँदैन, यस्तै छ। भर्खर बनाएको यो ढलाई चाहिँ है राम्रोसँग डल्लो गरिदिएको छ, तपाईँहरूलाई देखाउँछु ल मजाले है। हाम्रो जग्गा बाटोहरू चाहिँ कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई देखाइदिन्छु नि त। यो चाहिँ अब हिजो अस्ति भर्खर अलिकति हाइट बढाएर चाहिँ ढलाई गरिदिएको छ यहाँनिर है। यहाँ झरेर कस्तो अप थियो नि यहाँ जाने, अहिले धेरै सजिलो भएको छ। अनि अब यहाँदेखि उकालो चाहिँ अब बादमा बनिन्छ होला बाटो। यहाँसम्म चाहिँ अब राम्रो छ भनौँ न बाटो, यहाँदेखि उँभो चाहिँ खत्तम अहिले छ, अहिलेको लागि चाहिँ बादमा बनिन्छ, बनिनेवालै छ होइन। यो भएर चाहिँ अर्को गाउँ पनि जान्छ, गबी भन्ने गाउँ जान्छ होइन बाटो, यो बाटो भएर। तर अहिले बाटो खत्तम छ है, यस्तै छ बाटोहरू। ल सिधा घरमा भेटौँ। अहिले चाहिँ घर आइपुगेँ है। आज पनि पानी आउला जस्तै छ, दिनहरू हेर्दा चाहिँ यस्तै छ जिन्दगी लन्द्रेङ लन्द्रेङ भने जस्तै। यहाँ ड्युटी अझै ओह 9 बजिसकेछ, घाँस पनि काटेको छुइनँ। यहाँ चाहिँ अब सबै बिजी, आलु उकाउँदै रहेछ।
बस्तीको आलु।
यो चाहिँ घरकै आलु साथी, अस्ति फलेको कत्रो कत्रो बनेछ, तर अलिक छिपेको थिएन नि त, अलिक कलिलो कमलो कमलो।
हो रहेछ। यी यस्तो भइसक्यो, किराले खाँदा त।
त्यो किराले त खान्छ नि, अनि किराले खाएको त खानु अरे नि त, अन्त खासमा चाहिँ नि त त्यो चाहिँ राम्रो अरे नि त, अर्ग्यानिक। ल अब घाँसमा जानुपर्ने छ। गेटअप चेन्ज हेरिहाल्नुहोस्, अब लाग्दैछ घाँसतिर। र मेरो साथी चाहिँ यो एकदम घाँस काट्नु जाने साथी। अब जाँदैछु घाँसतिर, घाँस चाहिँ ऊ माथि, त्यहाँ माथि गएर अलिकति गकुन छ, त्यो काटेर ल्याएर आउनुपर्ने। पानी पर्नु थालेको, छिटाउनु थालेको, टिरिरिक टिरिरिक गर्दै आउँदैछ पानीहरू। आज पनि दिनभरि चाहिँ भिज्ने नै रहेछ, थाहा भयो। हिजो पनि भिजी भिजी काम गराइ भयो, आज पनि भिज्ने नै रहेछ। अब यो दिन त के हो के हो है, पानीको त अब भन्नु नसक्ने। त्यो त उडेर माथि पुगिसक्यो। ओ माथि हो रकी त्यहाँ। ओइ रकी, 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 रकी कहाँ गएको तँ? उडेर जाँदैछ। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि म घाँसदेखि आएर एउटा जुगाडो भिडियो बनाउँथ्यो, त्यो बनाइसकेर पनि खानासाना खाएर अब चाहिँ फेरि दिउँसोको कामपट्टि लाग्नु आँटेको। दिउँसोको काम त के हो तपाईँलाई थाहै छ है। अब काम चाहिँ यही हो। अब आज चाहिँ जनता कम्ती छ, अब फटाफट काम गर्नुपर्ने छ। आज त ढुङ्गा ओसार्ने पनि कम्ती छ है। र आज चाहिँ यो कम्प्लिट चाहिँ गर्नु छ, हिजै कम्प्लिट गर्नुपर्ने थियो, पानीले दिएन है। आज चाहिँ अब मान्छे पनि कम्ती छ, यसै कारण यो ढुङ्गा पुरा अब यहाँ सोलिङ बिछाउनुपर्छ नि त यसमा चाहिँ, त्यही भएर चाहिँ ढुङ्गा बेसी लाग्छ। आज यसमै काम हुन्छ है त। अब रड्डा चाहिँ सकेको, अब टप रड्डा लगाइसकेको, अब यसको माथि अलिकति ढलाइ हुन्छ, ढलाइ चाहिँ अहिले गर्दिनँ। पहिला चाहिँ अब यसको सोलिङ गर्नुपर्ने छ, सबैभन्दा पहिला चाहिँ यो सोलिङ गरिहाल्छु। आज चाहिँ त भिडियो बनाउँदिनँ, किन भन्दाखेरि त्यो पानी आइहाल्दछ भिडियो बनाउँदाखेरि कि अब बिहानदेखि भिडियो स्टार्ट भएको आज है ढिलो ढिलो हुन्छ। र एकजना लेबर आइपुगिसक्यो हो, अरू लेबर आउनु बाँकी छ। अझै एउटा भित्र के गर्दैछ कुनि, आइज है भाइ अब बहिनी, अब ढुङ्गा बोक्नुपर्छ है। अब हाम्रो मेरो हेल्परहरू आइहाल्नु पऱ्यो नि होइन। म अब मिस्त्री खतरा नि, अब जुगाड त जुगाड भयो, अब जुगाड मिस्त्रीको पनि जुगाड गर्नु पर्दैछ अहिलेदेखि चाहिँ, यस्तो छ हो साथीभाइ। पैसा बचाएको नि होइन, पैसा किन खेर फाल्नु होइन। अब यति वाल लाउनु पऱ्यो भने यही अब सेम वाल, अब योभन्दा चाहिँ अलिक राम्रो लाउँछ अब मिस्त्रीले चाहिँ, त्यति चाहिँ फाइदा छ होइन। अब के कमी छ यसमा हेरिहाल्नुहोस्। यति लाउनुको लागि मिस्त्रीलाई कम्ती पनि अब यो वाल लाउनुको लागि 50,000 भन्दा कम्ती चाहिँ भन्दैन होला हो। अब तर हामीले यहाँ अब घरकैहरूले दिदीहरूले ओसार्दैछ ढुङ्गा होइन, म मिलाउँदैछु। अब मिस्त्री त होइन, म आउँदैन त्यस्तो खासै त होइन, तरै भए पनि लटरपटर पारेर लाउँदैछु। नानीहरूले बोक्दैछ ढुङ्गा होइन, माटो। यिनीहरूले आज एक पाटा त हामी सकिहालेको बराबर, आज त अब कम्प्लिट हुन्छ। अब कहिलेदेखि हुन्छ फेरि उता स्टार्ट गर्नुपर्ने छ। अब यहाँ फाउन्डेसन खन्नु छ, यहाँदेखि उता फेरि उता कम्प्लिट, यत्तिकै योभन्दा कम्ती लाग्छ, तर यता चाहिँ अलिक होचो छ जग्गा है, यता सबसे बेसी ढुङ्गा लाग्यो। अब यहाँ त मोटामोटी हामीले कम्प्लिट गरिसकिहालेको, अब हेरिहाल्नुहोस्। दिन फेरि हेर्नुहोस् यस्तो छ, कति बेला पानी आउँछ केही थाहा हुँदैन, हरेस लाग्छ। तर केही छैन, झुकेका नै साला, यस्तै हो, काम गर्नै पर्छ। ल हो पानी आयो, पानी। ए पानीले चाहिँ कामै गर्नु नदिने रहेछ है, पानीले चाहिँ हरेस।
अहिले सक्नु आँटेको काम है। अब यहाँ अलिकति गिप्टा बढाएर सोलिङ लाउनु थियो हो। अब ल लास्ट रड्डा फिनिसिङ रड्डा दिँदै थिएँ माथि टपमा हो, छैन है पर्यो भने जस्तो भइहाल्छ। के गर्नु, के गर्नु त अन्त, चिया खाँदै बस्नु त होला नि पानी झरीमा त। अब गम्बुटमा भारी यति नसक, भारी गम्बुटको भारी बोकेर थाक्छ अन्त। अनि परिरहेको छ हातहरू हेरिहाल्नु, ग्लोभ्स लगाएर। पानी आएर हेर्नु नि यस्तो हरेस हरेस भइरहेको छ है साथीभाइ हो, कामै गर्नु दिएको छैनौ। पनि एकछिन पर्दैछ, त्यही टाइममा चाहिँ म भित्र आएँ खाजा खानु। खाजा चाहिँ यहाँ दिदी बहिनीहरूले रेडी, यहाँ आलुको दम बनाएछ, फ्राई राइस है। अनि चाहिँ यसके साथमा चाहिँ खाजा खाएर चाहिँ लाग्नुपर्छ फेरि कामतिर है। खाजा पनि आइगएछ मेरो लागि। आमाम थाल चाहिँ कत्रो ठुलो के हो, दुइटा छ त। यो चाहिँ के रामेन बनाएको, रामेन कि के हो यो, बुलडक हो कि रामेन हो? रामेन रहेछ, पिरो चाहिँ हेभी हुन्छ है, तर करेन्ट पो रहेछ, करेन्ट। अब्बुई साथीभाइ यो खायो भने चाहिँ करेन्ट लाग्ने रहेछ। आमाम जिरिङ जिरिङ है। अब के गर्नु, खाएको भिडियो पनि बनाउँदैन, ब्याट्री जानु आँटिसक्यो, हावा तान्नु आँट्यो ब्याट्रीले, त्यसै कारण चार्ज लगाउँछ त। खाइसकेर भेटौँ। आमामामामामा साथीभाइ के अरे करेन्ट कि सरेनले त माऱ्यो पोलेर, मुख पोलेर। आमामामामा 2x मात्रै थिएछ, यसले त मलाई त यति साह्रो पिरो बनायो है। त्यो 3xहरू खानेहरू चाहिँ कस्तो हुन्छ होला आमा, पिरो। ल अब कामतिर जानुपर्ने। आमा यो हेर्नु, यसको जिन्दगी जस्तो कसैको मजा छैन है, तेरो जस्तो जिन्दगी चाहिँ कसको मजा हो। आमा मजाले सुतेको छ हो। अहिले चाहिँ भने उक्रे है त। अब चाहिँ फटाफट काम गरेर एन्डिङ भएर म त देखाउँछु है त तपाईँहरूलाई। काम गर्दाखेरि त देखाउनु अब के गर्नु है, कसले देखाइदिने, त्यही भएर एन्डिङसँग चाहिँ तपाईँहरूसँग भेट्ने छु है त। एन्डिङ भएपछि टक्कै सोलिङ भएर ल। ल साथीभाइ अहिले चाहिँ है गर्दा गर्दा रात पऱ्यो, गाई धुनु पनि आज चाहिँ अँधेरोमा रहेछ है। यत्रो फिल्ड बनाइदियो, अब हेरिहाल्नुहोस् कत्रो ठुलो मैदान। ए यो लेबर किन भागेको? ए माटो फिल गरेर अब यो एक दुई दिन माटो मजाले पानीले खादिन्छ, त्यसको माथि सोलिङ गर्नुपर्छ है। ए मजाले माटो ढुङ्गा गरेर फिल गरिदिएको छ मजाले। लास्ट फिनिसिङ दिने चाहिँ कादो है। ओ हाम्रो भाउजू क्याल्डेन स्कुलदेखि पनि आयो है। अब यिनीहरू त थाकेको छैन, अझै ढुङ्गा बोकाउँ क्या, ढुङ्गा बोक्नु जा त, ऊ माथिको ढुङ्गाले जा। यिनीहरू थाकेको छ जस्तो लागेन। र अब गाई धुनुपर्ने। अब आजदेखि चाहिँ यहाँको एक रड्डा चाहिँ खत्तम भयो। अब एक लाइन चाहिँ यहाँको चाहिँ अब कत्रो वाल लगाएको छ तपाईँहरूलाई देखाउँछु ल। यहाँ यी कति अग्लो लगाएको छु परदेखि। यो चाहिँ पानी निस्किने हो, हेरिहाल्नुहोस् अब टक्कैसँगले। अब भोलिदेखि हुन्छ कि अर्को मङ्गलबारदेखि बुधबारदेखि हुन्छ। यहाँदेखि उता काम छ, यहाँदेखि उता काम छ, यहाँदेखि यहाँ परसम्म लाउनु पर्ने। अब यत्रो चाहिँ लायो है, सानो कहाँ वाल लगाएको त यो त। ठिका दिनु भने यो कम्प्लिट गर्दा 50-60 हजारको ठिका चाहिँ हामीले घरकैले धन्याउँदैछ है। ठुटे मिस्त्री, ठुटे हेल्परहरू। यो के भयो, बौला हुँदैछ क्या?
उयो आमा जिस्काएको जिस्काएकै छ।
के भन्दैछ, के हुँदैछ, के चाहिँ
के जिस्कायो? देखेको कुरा भनेको मैले।
हो नि, हिजो पनि कस्तो जिस्कायो।
के हो के त्यो काँटा कोदालो जम्मा परेको जम्मा।
ए हो, त्यो हो नि, अब त्यो त अचम्मै।
ल अब गाई धुनुपर्छ। कादो को छिरो जा त भित्र गएर धुँदै रहेछ, लिएर आइज त बाहिर। ए आफै चाहिँ आफै चाहिँ ए अब गाई धुनु निस्किनुपर्छ।
आम्मा म त कुखुरा पनि नछोडी सिरामु दुन ल बाल्टीमा।
तपाईँ कहाँ, तपाईँ कहाँ? आमाम कत्रो ठुलो चाहिँ भएछ यहाँदेखि उता त। अन्त उता अब त्यो बढाउँदा त झन् कत्रो चाहिँ हुने रहेछ है। यहाँ थिएकोलाई ऊ तल पुऱ्याइदिएको छ अब यो टोइलेटको लेभलमा। अन्त टोइलेटको यो सिधा पर अब पर बिजुलीको पोल भएकोसम्म सिधा गर्दा त यहाँ त ठुलै टाटा पनि छिर्ने भयो।
पेन्जङ्गे आफूलाई देखाउनु ठिक हुन्थ्यो।
ल
यस्तो गरेर आउँथ्यो।
ल त साथीभाइ, के भएछ अरे फेरि भन्नु त?
क्याल्देनले भनेको कि अब चाहिँ फर्चुनर छिराउँछ गर्दैछ।
अँ यहाँ चाहिँ अब फर्चुनर चाहिँ एकदम मजाले अब एकदमै एकदम सुविधा साथले छिर्ने भयो भन्ने अरे क्याल्देनले भनेको। तर त्यो चाहिँ बेलुकीको रात पर्नु आँटेको बेलामा हेर्नु, अब बेलुका साथ चाहिँ दिनभरि चाहिँ पानीले डिस्टर्ब दिन्छ हो। रात परेपछि चाहिँ अब दिदीले अब हातार भएर गाई धुनुको लागि बाल्टिन बाहिर यत्तिकै अब यत्तिकै हातहरू धोएर चाहिँ अब जानुपर्छ। दिदीले बाल्टिन ल्याइदिइहाल्यो बाहिर है। अब यत्तिकै यत्तिकै गाई धुनु जानुपर्छ। ल साथीभाइ, हात धोइहाल्छु म। अब चाहिँ रात पऱ्यो साथीभाइ, हतार गरेर गाई धुनु निस्किँदैछु है। गाईहरू पनि नदेख्ला नदेख्ला हुँदैछ अहिलेदेखि त। हामी तिनजना भएर धुन्छ, यसले पनि सघाउँछ, आजकल त यसले पनि धुन्छ हो। अन्त यहाँ आन्टीले पनि अगाडि तिनजनाले धोरधार पार्दा त एकछिनमै प्लातप्लुत च्याट्टा छ हो, तिनवटा एकैचोटि भइहाल्छ। दुईवटा म धुन्छु, एउटा एउटा दुईजनाले धुन्छ हो। आइया हो, बाचा खोल्दै त खेल्नु। ल साथीभाइ, रात पनि परिसक्यो कि गाई दुधिहाल्छु ल म। र आजको लागि यति नै जस्तो पनि लाग्यो, किन भन्दा अब रात पऱ्यो, त्यस्तो राम्रो देख्दैन पनि। ल सबैजनालाई गुड नाइट। बाछाहरू पनि आउँदैछ लास्ट दुध खानुको लागि। लु सबैजनालाई गुड नाइट है। अब कामतिर लागेँ म चाहिँ।